यहाँहरू सबैलाई फेरि पनि नमस्कार। फेरि अर्को कविता ल्याएर यहाँहरूको बीचमा आएको छु। यो पनि एउटा व्यङ्ग्य कविता हो, यसलाई त्यही प्रकारले बुझिदिनुहोला। कविताको शीर्षक रहेको छ बरु अर्को शताब्दीभरि देश डुबाऊ। इन्डिया र चाइनाबाट सस्तोमा खाद्यान्न पाइन्छ त किन नेपालको बारीमा उत्पादन गर्ने, बरु नेपालको जमिन बाँझै राख्ने। मलेसिया र खाडी, युरोप, अमेरिकामा कल कारखाना छन् त किन नेपालमा विस्तार गर्ने, बरु युवा जतिलाई उतै पठाउने। परीक्षा दिएको वर्षौंसम्म नतिजा आउँदैन भने त किन नेपालको क्याम्पस र विश्वविद्यालयमा पढ्ने, बरु छोराछोरीलाई विदेश पढाउने। कामै नगरी सजिलै आम्दानी गर्न पाइन्छ भने त किन बालेन र हर्क गोपालले जस्तै मरिमेट्ने, बरु संसद र सिंहदरबार कब्जा गरी बस्ने। जनता र देशको लागि काम गर्दैनौ र सोच्दैनौ भने त किन कुर्सी ओगटेर बस्छौ, बरु वनवास, काशी र हरिद्वारतिरै जाऊ। हामी गरिब, देश गरिब बन्नुमा आफ्नो हात देख्दैनौ भने किन ठुल्ठुला भाषण र गुटबन्दी गरी बस्छौ, बरु अर्को शताब्दीभरि देश डुबाऊ। धन्यवाद।